दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा स्वागत छ। म धर्मराज भट्ट। सुशासनको जगमा जनमत बटुलेर सिंहदरबारको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुरुवाती 11 दिनमै सुशासन कायम गर्ने केही सङ्केत देखाएका छन्। अर्थात् आम नागरिकले जे चाहिरहेका थिए त्यही काम सरकारले गरिरहेको छ। यो 11 दिनको अन्तरालमा 11 जना भिआइपीहरू पक्राउ परिसके। त्यसमध्ये धेरैलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गरिएको छ। काठमाडौँका सडकहरूमा आतङ्क मचाउँदै हिँड्ने गुन्डा नाइकीहरूको भागाभाग मचिएको छ। अब राजनैतिक पदहरूमा नियुक्तिको काम पनि लगभग सरकारको सकिएको छ। सभामुखमा डीपी अर्याल निर्वाचित भएसँगै रासोपाभित्रको शक्ति सङ्घर्षको सम्भावित जोखिम पनि टरेको छ भने प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले पाउने सम्भावना छ। अर्थात् संसद र सरकार दुवैको कमान्ड अब रासोपाको काँधमा औपचारिक रूपमा आइपुगेको छ। दुई मन्त्रालय बालेन्द्रकै काँधमा छन्, रक्षा मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। उद्योगमा मन्त्री थपिन सक्ने भए पनि रक्षा भने बालेनकै काँधमा रहन सक्छ। अन्तरिम सरकारले पनि रक्षा मन्त्री नियुक्त गरेको थिएन। अब संसद र सरकार दुवैतिर चेक एन्ड ब्यालेन्स गर्नुपर्ने चुनौती रासोपामाथि खडा भएको छ, किनकि कमभन्दा कम प्रश्नको सामना गर्ने गरी प्रभावकारी ढङ्गले काम गर्नुपर्ने हुन्छ। गृहसँगै सबैजसो मन्त्रालयहरूले आफ्नो कार्यक्षेत्रभित्रका कामलाई पनि रफ्तार नै दिएका छन्। सहकारी पीडितहरूको रकम फिर्ता गर्ने प्रक्रिया सुरु हुनेदेखि लिएर बजेट निर्माणका प्रक्रियासम्म सुरु भएका छन्। कर्मचारी नभएका स्थानीय तहमा पठाउने कामसम्म भएका छन्। तर सरकारका यी कामहरूमा समेत केही कमजोरी वा खबरदारी गर्नुपर्ने ठाउँ भने पक्कै पनि देखिएको छ, ताकि आगामी दिनमा झन खराब हुन नसकोस्, सुध्रिँदै जाओस्। 11 दिनमा सरकारले के कस्ता छनकहरू देखायो? यस्तै स्पिडको निरन्तरता हुनुपर्छ या केही घटाउनुपर्छ वा संयमित बन्नुपर्छ? मान्छे पक्रने स्पिड वा शैलीलाई मात्र सफलता मान्ने कि सिस्टम बसाउने तर्फको खबरदारी पनि गर्ने? सरकार कस्ता समस्याबाट घेरिन सक्ने अवस्थामा छ? आजको एबीसी चेकमा हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ राम्रै कामहरूबाट। कहिल्यै मन्त्रालयमै सुतेको भन्छन्, कहिल्यै फेसबुकमा सङ्ख्या लेखेर सुशासनको डन्डा चलाइरहेका छन् कि खेल खेलिरहेको जस्तो हुने गरी सङ्ख्या गनेर बस्छन्। जेसुकै भए पनि गृहमन्त्री सुदन गुरुङले दुईवटा राम्रै काम गरे। एउटा सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसहित शङ्कर ग्रुपका 3 सदस्यको पक्राउ, दोस्रो पोखराको फेवातालमा अतिक्रमित संरचना भत्काउने काममा सहयोग। यी दुवै घटना त्यहाँ जोडिने पात्र गृहमन्त्री सुदन गुरुङसँग जोडिन्छन्। विगतमा गुरुङ जोडिएको हामी नेपालसँगै सहकार्य गरेको शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल र उनका छोरा जगदम्बा ग्रुपका साहिल अग्रवाल र जगदम्बा होल्डिङ्सका सुलभ अग्रवाल पक्राउ परे। उनीहरू पक्राउ पर्नुको कारण हो बिचौलियाको पृष्ठभूमिबाट आफ्नो साम्राज्य बनाएका दीपक भट्टसँग उनीहरूको साइनो। सम्पत्ति शुद्धिकरणमा विशुद्ध व्यापार व्यवसायबाट मात्र राम्रै कमाइरहेको थियो शङ्कर समूहले। राजनैतिक पहुँच पुरा गर्न भट्टको सहयोगको प्रयोग गर्यो। धेरै पनि भएको छैन, कोरोना कालमा चर्चामा आएको थर्मल गन काण्ड बुझे हुन्छ। 5000 रुपियाँ पर्ने थर्मल गन 15,000मा बेचेको भन्दै शङ्करका छोरा सुलभ पक्राउ परे। त्यसपछि उनलाई छुटाउन राजनैतिक पहुँच चाहियो र भेटिए बिचौलिया दीपक भट्ट। त्यहीँबाट भट्टले राजनैतिक पहुँच मिलाउने र शङ्कर समूहले पैसा हाल्ने काम गर्थ्यो। प्रहरी स्रोतका अनुसार उनीहरूको साझेदारीमा मात्र 1 खर्ब बराबर कर्जा लिएका छन् विभिन्न ब्याङ्कहरूबाट। हिमालयन रिइन्सुरेन्स कम्पनी उनीहरूले सत्ता शक्तिकै प्रभावमा खोलेका हुन्। त्यही बेला उनीहरूको लगानीमा प्रश्न उठेको थियो। अहिले दुवै पक्ष हिरासतमा छन्। शङ्कर ग्रुपसँग हामी नेपालले पनि सहकार्य गरेको छ, तर यो सहकार्य आर्थिक हो या होइन भन्ने स्पष्ट छैन। जे होस्, आफूलाई सहयोग गर्ने संस्थामाथि नै सुदनले कारबाही थालेका छन्। आफ्नालाई जोगाउने विगतको अभ्यास यसपटक टुटेको छ। सम्पत्ति शुद्धिकरण विभागले शङ्करलाई भने बयान लिएर छाडेको छ। यही मुद्दाका कारण 91 वर्ष पुरानो शङ्कर ग्रुप सङ्कटमा पर्ने देखिएको छ। 40,000 भन्दा बढी उद्योगबाट 15,000 भन्दा बढी रोजगारी यही ग्रुपबाट सिर्जना भइरहेको छ। यता व्यापारी बिचौलियादेखि राजनैतिक नेतृत्व विरुद्ध समेत कारबाहीको डन्डा चलेपछि सेयर बजारमा भने पहिरो जान थालेको छ। आइतबार मात्र सेयर कारोबार मापक नेप्से परिसूचक 105 अङ्कले घट्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा अन्य व्यवसायी पनि तानिने हुन् कि भन्ने शङ्काका बीच लगानीकर्ताहरू आत्तिँदा बजार घटेको विश्लेषण छ। सेयर लगानीकर्ताहरू त सिंहदरबार घेर्नै पुगेका पनि थिए। अर्कोतर्फ पोखरा फेवातालको 65 मिटर मापदण्डका संरचना हटाउनु पर्ने भयो। त्यहाँ पनि गृहमन्त्रीकै जग्गा रहेको भनिएको छ। तर उनले पोखराका मेयर धनराज आचार्यलाई टेलिफोन गरी जसको सुकै जग्गा भए पनि त्यहाँबाट हटाउन भनेर भनिदिए, अर्थात् त्यो तालकै जग्गा हो भनेर भनिदिए। अर्कोतर्फ कुनै समय रवि लामिछानेका आदर्श र उनी निकट रहेका पर्यटन व्यवसायी कर्ण शाक्यको संरचना समेत भत्कियो। त्यहाँ गृहमन्त्री गुरुङले वाटर स्पोर्ट्स सञ्चालन गर्न खोजेका थिए त्यहाँ रहेको आफ्नो जग्गामा। जग्गा उनकै नाउँमा छ या परिवारको सदस्यमा, त्यो थाहा छैन, स्पष्ट भएको छैन, तर 20 रोपनी हाराहारी जग्गा उनले लिएको बुझिएको छ।
मैले ठट्टै गरेर सोधेको थिएँ, मान्य मन्त्रीज्यूको पनि जग्गा पऱ्यो क्या भनेको भत्काउने चिज छैन, जमिन छ, तर त्यो जमिन चाहिँ मुआवजा पाउनुहुन्न उहाँले, मेरो पनि तालमै परोस् भन्नुभयो। उहाँले मलाई त्यो नक्सामा देखाएर यहाँनिर चाहिँ मेरो यो जमिन चाहिँ मेरो हो, तर यो पनि तालभित्रै पर्दो रहेछ, ल परोस्, ल ठिकै छ, म पनि खुसी नै भएँ भन्नुभयो। उतिखेर किन्दाखेरि यो चाहिँ ताल घरमा पर्छ अथवा तालभित्र पर्छ भन्ने भएको त किन्नुहुन्थेन होला, लाल पूर्जा त छ त्यसको पनि, मैले भनिहालेँ पानीभित्र भएको त लाल पूर्जा छ भने पछाडि खेत अहिले खेत रोपेको ठाउँको त नहुने कुरा भएन होइन। त्यसो भएको हुनाले त्यसमा चाहिँ उहाँले यहाँनिर चाहिँ पोखराको भविष्यसँग जोडिएको ताल हो, त्यस कारणले गर्दा फेवा ताललाई चाहिँ हामी सबै मिलेरै जोगाउनुपर्छ भन्ने हो। र म यसमा अर्को के स्मरण गर्न चाहन्छु भने योभन्दा अगाडि पनि फेवा तालको 12 चोटि विभिन्न प्रतिवेदनहरू आएका छन्। त्योमध्येका दुईटा पुण्यप्रसाद पौडेल र विश्व लामिछानेज्यूले तयार पार्नुभएको दुईटा प्रतिवेदन विगतका धेरै चर्चामा रहेका प्रतिवेदन पनि थिए। हामीले यसपटक चाहिँ हामीले बनाएको रिपोर्टमा उहाँहरूलाई पनि सँगै राखेर अहिलेसम्म भएका चिजहरूको यो फाइनल रिपोर्ट नै यही हो भन्ने कुरा उहाँहरूको समेत साथ सहयोग समर्थनका बिचबाट चाहिँ माननीय मुख्यमन्त्री र मैले चाहिँ यसलाई चाहिँ फाइनल गराएर।
भलै पोखरा जस्तो सहरमा यत्तिका धेरै जग्गा कहाँबाट, आयस्रोत के, यो प्रश्न पनि उनीमाथि उठेको छ, किनकि 20 रोपनी पोखरा जस्तो सहरमा जग्गा भनेको सानो विषय होइन। त्यसैकारण मन्त्रीहरूमाथि आफ्नो सम्पत्ति सार्वजनिक गर्ने दबाब छ। पहिलो संसद बैठकमै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सम्पत्ति छानबिन अहिलेका सांसदबाटै सुरु गर्नुपर्ने प्रस्ताव राखे। गृहमन्त्रीले पोखरामा मेरो पनि जग्गा पर्यो भनिरहेका छन्। उनको जग्गा कति रहेछ? एकपटक मेयर भइसकेर पनि सम्पत्ति विवरण सार्वजनिक नगरेका हाम्रा प्रधानमन्त्रीको सम्पत्ति कति रहेछ? एक गरिब परिवार वादी समुदायबाट आएकी सीता वादी मन्त्रीको सम्पत्ति कति रहेछ? यति भनिदिन चाहिँ सरकार चुकिरहेको छ। हुन त अघिल्ला सरकारका प्रधानमन्त्री र मन्त्रीहरू सम्पत्ति विवरण नबुझाएरै बिदा पनि भए। अहिले चाहिँ यति चाँडै यो विषय किन उठेको हो भन्ने रासोपाले प्रश्न पनि गर्न सक्छ। किन उठेको हो त भन्दा रासोपाले आफ्नो बाचापत्रमै सार्वजनिक पद सम्हाल्नुभन्दा पहिल्यै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने भनेको छ। तर कानुन तह भने अझै पनि 50 दिनको सुविधा कायम छ। प्रतिबद्धता अनुसार सम्पत्ति विवरण किन सार्वजनिक भएन भन्दा सरकारले पनि टालटुले जवाब बाहेक अरू केही भन्न सकिरहेको छैन। मन्त्रीहरूले अर्को क्याबिनेट बैठकबाट निर्णय हुने बताएका छन्।
पदमा बहाल हुनुभन्दा पहिल्यै सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेर भनेका थियौँ।
हजुर,
यो अहिलेसम्म आएको छैन, यसमा के?
यसको बारेमा यसपछिको मन्त्री परिषदमा निर्णय हुन्छ है। हस् हस्, धन्यवाद। डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैङ्क तथा विश्व बैङ्कले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैङ्कबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
अब जाउँ सरकारले के गर्न खोज्दैछ र तिनको प्रक्रिया कसरी सुरु गरिँदैछ भन्नेतर्फ। संसदको पहिलो बैठकमै रवि लामिछानेले विभिन्न पदमा राजनैतिक नियुक्ति लिएका सबैलाई राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन आग्रह गरेका थिए। तर अहिलेसम्म कसैले पनि यसरी राजीनामा दिएको देखिएको छैन। केही सञ्चार क्षेत्रका नियुक्ति खाएका व्यक्तिहरूले भने दिएका छन्। यसमा अख्तियार सहितका संवैधानिक निकाय, सार्वजनिक संस्थान, प्राधिकरण, वायु सेवा निगमदेखि बोर्डहरूसम्म, राजदूतदेखि विश्वविद्यालयसम्मका नियुक्तिहरू पर्छन्। सरकारले सिधै हटाउन तिनीहरूलाई सक्दैन। हटाइहाले पनि विगतमा अदालत गएर नियुक्ति प्रक्रिया खारेज हुन नसक्ने फैसला आएका नजिर अर्थात् पुनर्बहाली भएका नजिर भएकाले फास्ट ट्र्याकमा कानुन संशोधन गर्ने सम्मको विकल्पमा सरकार अघि बढेको छ। सरकार बन्ने बेलैदेखि समस्याका रूपमा देखिएको हो पश्चिम एसियामा जारी तनाव र त्यसले नेपालमा पारिरहेको प्रभाव। पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिले नागरिकहरू समस्यामा परेको अवस्था छ। यही बेला सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने अपेक्षा गरे पनि त्यो हुन सकेन। जस्तो कि पाकिस्तानको सरकारले 80 रुपैयाँ मूल्य घटाइदिएको छ, यसले नागरिकहरूलाई राहत दिएको छ। नेपालको सन्दर्भमा अहिले पनि पेट्रोलियम पदार्थमा 7 थरी कर लाग्छन्। यसरी 63 रुपैयाँ मात्र हामीले कर मात्र तिर्नुपर्छ। यसमा केही सहुलियत मिलाउन सक्ने भए पनि त्यसतर्फ सरकारको ध्यान नै गएको छैन। केही त्यसमा अनावश्यक करहरू छन् जो घटाउन पनि सकिन्छ।
अर्कोतर्फ विद्युतीय सवारी र खाना पकाउने विद्युतीय सामानहरूमा सहुलियत दिनुपर्नेमा त्यसतर्फ पनि सरकार अलिक अघि बढ्न सकेको छैन। बरु पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूलाई विद्युतीय बनाउने प्रक्रिया सुरु गर्ने भनेको छ। यस्तै मन्त्रालयमै दिनरात सुतेर काम गर्ने शक्तिशाली मन्त्री भएको सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। शिक्षण संस्थामा पनि यही लागू गर्ने भनिएको छ। तर यसो गर्दा कति समयसम्म थेग्न सकिने हो त्यो आँकडा सरकारले पनि बताएको छैन। जो तत्कालका लागि यो निर्णयले राहत नै गर्नेछ। त्यहाँको युद्धले नेपालमा पार्ने प्रभावबारे परराष्ट्र मन्त्री स्तरीय एउटा समिति नै बनेको छ जसले अध्ययन गरिरहेको छ। 100वटा कार्यसूचीहरूको कार्यान्वयन र सरकार रफ्तारमै गरिरहेको देखिन्छ।
मेरो विचारमा हैन कतिपय कुराहरू एकदमै समसामयिक र हामीले भनौँ न विगतमा यो पुरानो नेतृत्वले एउटा जोकर प्लान भनिन्छ के। जोकर प्लान भनेको चाहिँ जानी जानी गल्ती गर्ने। तपाईँले जानी जानी गल्ती गर्नुहुन्छ, के को लागि त भन्दा भविष्यमा गल्ती नगर्नको लागि तपाईँले गल्ती गर्नुहुन्छ, ताकि तपाईँले अर्कोचोटि गर्दा सही काम तपाईँले गर्न सक्नुहोस्। भनेपछि यो पुरानो नेतृत्वले जोकर प्लान गर्यो हैन, गल्ती गर्यो भनेपछि त त्यसैले हामीलाई ठुलो पाठ सिकाएको छ। अब नयाँ सरकारको लागि चाहिँ यो सही काम गर्ने र त्यो गल्ती नगर्ने हैन, सफल कार्यान्वयन गर्ने चाहिँ एउटा सुविधा पनि छ। त्यो कारणले गर्दा हाम्रो जनशक्तिलाई हैन हामीले प्रयोग गर्यौँ भने, राम्रोसँग प्रयोग गर्यौँ भने यो काम हुन सक्छ भन्ने मलाई लाग्छ।
यस्तै सरकारले सल्लाहकार र स्वकीय सचिवको सुविधा हटाउँदै मन्त्रीहरूको विदेश भ्रमणमा पनि कडा अङ्कुश लगाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा मन्त्रालयले राजनैतिक पदाधिकारीदेखि प्रशासनिक संरचनाको फजुल खर्च रोक्न नयाँ मापदण्ड जारी गर्यो। उनै वाग्लेले मन्त्रीपरिषद बैठकमा अन्तर्राष्ट्रिय मुद्रा कोषको मन्त्रीस्तरीय बैठकमा भाग लिन अमेरिका जाने प्रस्ताव पनि गरेका थिए। तर बालेनले भने कर्मचारीहरूलाई नै भ्रमणमा पठाउने निर्णय गरेका छन्। यति मात्र होइन, विगतमा मन्त्रीहरूले परिवार नै बोकेर विदेश जाने गरेकोमा यसपटक कडाई गरिएको छ। राष्ट्र प्रमुख वा सरकार प्रमुखको भ्रमणमा बढीमा 10 जना र अन्य सरकारी भ्रमणमा 3 जना मात्र जान पाउने गरेको मापदण्ड बनाइएको छ। यो 10 दिनमै केही साहसिक भनिएका कामहरू पनि विवादित बने। केहीमा ढङ्ग नपुगेको वा सरकार आफै नै कमजोर देखिन सक्ने सम्भावना देखिएको छ। शनिबार मात्र कलाकार सागर लम्साल बले पक्राउ परे। अमेरिकामा रहेकी एक युवतीले उनीमाथि बलात्कारको आरोप लगाएकी थिइन् सामाजिक सञ्जालबाटै। त्यसकै भोलिपल्ट बले आवश्यक अनुसन्धानका लागि भन्दै पक्राउ परेका थिए। उनलाई 5 दिन हिरासतमै राख्न अदालतले अनुमति दिएको छ, तर स्रोतको भनाइ मान्ने हो भने मुद्दामा प्रहरी आफै कमजोर पर्ने अवस्थामा छ। बलात्कारको विषय सामाजिक सञ्जाल मार्फत उठे पनि उनी विरुद्ध कतै प्रहरीमा जाहेरी नै परेको छैन। अर्कोतर्फ विदेशमा भएको घटना नेपालमा के हुने भन्ने अर्को प्रश्न छ। तर प्रहरीले संवेदनशील विषयमा प्रश्न उठेकै आधारमा बालेनलाई उठाइदियो। जाहेरी नआउन्जेल उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा थुनामा राखिएको छ। जो विरुद्ध उजुरी नै आएको छैन उसै व्यक्तिलाई प्रहरीले हतकडी लगाएर अदालत पुर्यायो। यो विरोधाभास र पक्राउको सङ्ख्या गणना गर्ने हतारोको उपज देखिँदा सरकारमाथि नै प्रश्न उठेको छ। प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार समेत रहने महान्यायाधिवक्तामा अधिवक्ता डाक्टर नारायण कणेललाई नियुक्त गरेको छ। उनी रवि लामिछानेको कानुन व्यवसायीका रूपमा मुद्दा लड्दै आएका थिए। यहाँसम्म त ठिकै छ, तर उनी गैरावासीय नेपाली सङ्घ NRNA बेलायतका पूर्व उपाध्यक्ष नै हुन्। सन् 2022मा कार्यवाहक अध्यक्ष पनि बनेका थिए। उनी रविको मुद्दा लड्ने प्रयोजनकै लागि मात्र नेपाल आएको बताइन्छ। नेपालको संविधानले गैरावासीय नेपालीहरूलाई राजनैतिक अधिकार दिएको छैन, तर सरकारले उनलाई नै महान्यायाधिवक्ता नियुक्त गरिदियो। नागरिकता त्यागबारे के हो विषय कणेलले नै थप स्पष्ट पार्नुपर्ने देखिन्छ। यसबाहेक रविकै राहदानी सहितका मुद्दादेखि निकट भविष्यमै अभियोजनका क्रममा जानुपर्ने हुन सक्ने भदौ 24 का घटनाबारे उनको भूमिका के रहला, कति निष्पक्षता रहला, त्यो भने कामले देखाउने कुरा भयो। भदौ 23 का घटनाबारे गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनियो। कारबाहीमा परेका प्रहरीबारे छुट्टै अनुसन्धान गर्ने भनियो। कर्मचारीहरूले असहयोग गरेको सङ्केत देखेपछि पक्राउ परेका काठमाडौँ जिल्लाका पूर्व सिडिओ छविलाल रिजाललाई पनि प्रहरीले अदालतमा उपस्थित नगराई छोडिदियो। प्रहरीलाई गोली हान्न आदेश दिन प्रमुख जिल्ला अधिकारी नै छुट्दा प्रहरीलाई आदेश दिने सवालमा अप्रत्यक्ष मात्र संलग्न हुने केपी शर्मा ओली र रमेश लेखकको मुद्दा कमजोर हुने अवस्था बनेको छ सरकारकै कारण।
त्यहाँ पनि कसैको जाहेरी होइन, गृहमन्त्रीको आदेशमा पक्राउ गरिएको विषय बलियो भन्दा सरकारको मुद्दा कमजोर बन्ने अवस्था छ। अदालतमा यस्तै दमदार बहसहरू पनि भएका छन्। ओलीले पनि सुरक्षाप्रति गैर जिम्मेवार देखियो भनेकै कारण आफूलाई पक्राउ गरिएको, तर सुरक्षाको प्रबन्ध मिलाउनका लागि सेनालाई सहयोग माग्दा उसले सहयोग दिनुको साटो असहयोग गरेको जस्ता बयान दिएका छन्। उनीहरूलाई 5 दिन हिरासतमा राख्न आदेश दिएको छ, तर पक्राउको हतारोमा प्रक्रिया बिर्सिएकै कारण उनीहरू छुट्न सक्ने सम्भावना देखिएको छ। 45 करोड सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रत्यक्ष र 3 अर्ब 81 करोड दुरुपयोगमा साइनो भएर पक्राउ परेका व्यवसायी बिचौलिया शङ्कर अग्रवाल छुटे। उनलाई सरकार मातहतकै सम्पत्ति शुद्धिकरण विभागले अदालत समेत उपस्थित नगराई छोड्यो। यी विभिन्न घटनाले हतारमा किन पक्राउ गरियो र गुपचुपमा किन छाडियो भन्ने गम्भीर प्रश्न सरकारमाथि उठेका छन्। यसले सरकार सबैतिर हात हालेर राजनैतिक व्यक्तिको धरपकडका लागि मात्र माहौल बनाउने काम गरिरहेको त छैन भन्ने प्रश्न उठेको छ। देशको अवस्था अनुसार त्यहाँको राजनीति, सरकारका गतिविधि र नेताहरूका अभिव्यक्तिमा त्यही अनुसारको बिम्ब झल्किन्छ। जस्तो आर्थिक समृद्धितर्फ गइरहेको देशको नेताले त्यस्तै आर्थिक समृद्धिसँग सम्बन्धित बढी भाषण गर्छ। धार्मिक मुद्दा बोक्ने नेताले जहाँ गए पनि, जस्ता राजनीतिक कार्यक्रम भए पनि त्यहाँ धार्मिक विषय उठाइ नै हाल्छ। नेपालमा हाई प्रोफाइल नेता पक्राउ गर्ने सरकारलाई अक्सर सफल भएको मानक मान्ने गरिन्छ। अहिलेका गृहमन्त्री सुधन गुरुङका यी आक्रामक कदमहरूलाई पनि त्यही कोणबाट हेर्नुपर्छ। अहिले मन्त्री गुरुङले जसरी कुनै व्यक्ति पक्राउ नपरेसम्म हेडक्वार्टरमै, प्रहरी हेडक्वार्टरमै धरना बस्छु भन्ने शैलीको व्यवहार देखाइरहेका छन्, यो पक्कै पनि ठिक होइन। जति नै प्रहरीलाई हस्तक्षेप मुक्त बनाउँछु भने पनि कानुन र अदालती प्रक्रियाबाट हुनुपर्ने पक्राउ गृहमन्त्रीको आदेशमा भए त्यसले गृहमन्त्रीलाई नै ठिकठाक गर्दैन। यसका लागि सुधनले बरु विगतमा केही कानुनी र संरचनागत वा व्यवहारगत सुधारमा समस्या भए ती सुधारतर्फ लाग्नुपर्ने हो, तर यसो पटक्कै पनि भइरहेको छैन। मन्त्रालयकै सोफामा रातभर बसेर सङ्ख्या गनेर बस्ने प्रवृत्ति परिपक्व होइन। हामीले पक्राउका कदमलाई साहसिक भनेर रमाउनुभन्दा त्यसले थिति बसाल्छ कि बसाल्दैन भन्ने हेर्नुपर्छ। गृहमन्त्रीले यस्ता गतिविधिहरूलाई न्याय भने पनि कानुनी प्रक्रिया र अदालतले अतिवाद भनिदियो भने त्यसपछिको नतिजा तपाईँ हामीले सोचे भन्दा पनि साँच्चै विकराल हुन्छ। त्यसकारण सुझबुझपूर्ण निर्णय नै आजको आवश्यकता हो। अवश्य एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।